नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले तत्काल जनही 15,000 रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका 2429 जनालाई 15,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले प्रदेश तथा स्थानीय सरकार शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारले प्रदान गर्ने करिब 5 मिलियन अमेरिकी डलर तथा स्विस सरकारले प्रदान गर्ने 2.1 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न समिति गठन गरिएको छ। प्रकाश जंग केसीको संयोजकत्वमा नेप्से पुनर्संरचना सुझाव समिति 2082 गठन गरिएको हो।
नेपाल सरकार मन्त्री परिषदको 2082 मङ्सिर 2 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जंग केसी काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 3. नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 4. जेनजी प्रदर्शनका क्रममा घाइते भएका 2429 जनालाई जनही 15,000 रुपैयाँ तत्काल राहत रकम उपलब्ध गराउने निर्णय भएको छ। 5. माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकको लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम हुने गरी अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने निर्णय भएको छ। 6. शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठ नवलपरासीलाई तोक्ने निर्णय भएको छ। अन्य बाँकी निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ।
बैठकले नेपाल विशेष सेवा ऐन 2042 संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको मन्त्री खरेलले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले खुलेआम भ्रष्टाचारको काण्ड मचाएको आरोप लगाउनु भएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीका विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको नाम नलिई विद्युत खरिदको नाममा करोडौं घोटाला गरेको विदेशी कम्पनीलाई कर छुट दिएर कमिसन खाने काम वर्तमान सरकारले गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले आफू नेतृत्वको सरकारको पालामा केही भ्रष्टाचार भए पनि वर्तमान सरकारले जस्तो कुशासन र चरम भ्रष्टाचार नगरेको जिकिर समेत गर्नुभयो।
यस्तो अवस्थामा अनावश्यक ढङ्गले न देशमा त्यस्तो चरम भ्रष्टाचार थियो, न देशमा भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनेरिको भ्रष्टाचार, कुन केस, अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुटका यस्ता खुलेआम भ्रष्टाचारका काण्डहरू त देखिया थिएन। अहिले जुन देखिया छ त्यो त देखिया थिएन। यस्तो कुशासन यो पनि देखिया थिएन। विकासहीनता राजनीति अन्यलग्रस्त, अराजक यस्तो त थिएन त।
यस्तै अध्यक्ष ओलीले वर्तमान सरकारले मुलुकलाई विकासहीनता, अराजकता र अन्यलग्रस्त अवस्थामा पुर्याएको समेत बताउनु भएको छ। मधेसको प्रदेशसभामा प्रतिनिधित्व गर्ने विपक्षी सात राजनैतिक दलको गठबन्धनले मङ्सिर 3 गते प्रदेशसभा बैठक आह्वान गरेको छ। सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गरेको समयमा विपक्षी दलका प्रदेशसभा सदस्यहरूको टोलीले उपसभामुखलाई भेटेर प्रदेशसभाको बैठक आह्वान गर्न माग गरेका हुन्। विपक्षी दलहरूको तर्फबाट माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाहले प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित उपसभामुख बबिता राउत समक्ष प्रदेशसभा बैठक मङ्सिर 3 गते बुधबार आह्वान गर्न माग गर्नुभयो। उहाँसँगै जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादव, काङ्ग्रेसका प्रदेशसभा सदस्य राम सरोज यादव, जनमत पार्टीको संसदीय दलको नेता महेश यादव सहितको उपस्थिति रहेको थियो। प्रदेशसभा सदस्य शाहले 25% प्रदेशसभा सदस्यले बैठक बोलाउन माग गरेर बैठक आह्वान गर्नुपर्ने प्रावधान रहेको र प्रदेशसभा बैठकबाटै सभामुख विरुद्धको प्रस्तावमाथि छलफल प्रक्रिया अगाडि बढाउने उद्देश्यका साथ 32 जना प्रदेशसभा सदस्यहरूले प्रदेशसभा बैठक आह्वान गर्न माग गरेको जानकारी दिनुभयो।
पदबाट हटाउने त्यो 66 जना सांसदहरूले हामीले दर्ता गराएका थियौँ। दर्ता गराइसकेपछि 7 दिनभित्र त्यसको छलफल गराउनु पर्ने हुन्छ र छलफल भइसकेपछि त्यो मतदानमा जान्छ। मतदानले 2/3बाट स्वीकृत भयो भने सभामुख पदच्युत हुन्छ। यदि चाहिँ 2/3ले चाहिँ पारित हुन सकेन भनेदेखि त्यो विफल हुन्छ। आज छैठौँ दिन छ, प्रदेश सभाबाट कुनै सूचना आएन। त्यसकारण हामीले अर्को प्रावधानमा पनि 25% भन्दा बढी सांसदले प्रदेश सभालाई बोलायो भने प्रदेश सभा बोलाइदिने भन्ने नियमावलीमा व्यवस्था छ। त्यो अनुसार हामीले 32 जना सांसदको सिग्नेचरसहित प्रदेश सभा भोलि बोलाइदिनका निमित्त र यो प्रस्ताव चाहिँ सभामुख विरुद्धको प्रस्ताव छलफल गराइदिनका निमित्त हामी प्रदेश सभामा आएका छौँ र हाम्रो कुराकानी उपसभामुखजीसँग भयो। तर यहाँ विडम्बना तपाईँ हामी सबैले देखिराखेका छौँ, कुनै पनि शाखा चाहिँ खुलेको छैन। सभामुखजीको पनि कार्यकक्ष बन्द छ। त्यसपछि यहाँका प्रमुख सचिव बासु कोइराला उहाँ चाहिँ बिदामा हुनुहुन्छ र अर्को निमित्त दिएको यहाँ हुनुहुन्छ होमनाथ पहाडी सचिवालय सचिव, उहाँ पनि उहाँको ढोका खुला छ तर चाहिँ उहाँ चाहिँ कुर्सीमा हुनुहुन्न। र त्यसपछिका विपिन ठाकुर लगायतका कर्मचारीहरू कोही छैनन्। प्रदेशसभा सामान्य चाहिँ कार्यालय सहयोगीहरू सामान्य चाहिँ रहेछ, यहाँ दर्ता चलानीका निमित्त पनि कर्मचारी छैन, सबै चाहिँ।
त अब के गर्नुहुन्छ दर्ता चलानी त अब?
अब अहिले हामी प्रमुख सचिवसँग कुराकानी गऱ्यौँ, उहाँले चाहिँ कर्मचारीका हामी व्यवस्थापन गर्छु भनेर भनिराख्नु भएको छ। हामी अब कानुनमा नियममा विश्वास गर्ने मान्छे, त्यसकारण अब प्रदेश प्रमुखले उहाँ चाहिँ अभिभावक भएको हिसाबले उहाँले यसको पहल लिनुपर्छ र हामी जानकारी पनि गराएका छौँ। हाम्रा चाहिँ माननीय उपसभामुखले पनि जानकारी गराउनु भएको छ। त्यसै गरी प्रदेश सरकारका चाहिँ निमित्त प्रमुख सचिव लालबाबु कवारीजीलाई पनि हामीले जानकारी गराएका छौँ। उपसभामुखजीले चाहिँ कर्मचारी उपलब्ध गराइदिनका निमित्त काजमा भए पनि गराइदिनका निमित्त उहाँले अनुरोध गर्नुभएको छ, तर अझैसम्म आइसकेका छैन। हामी अझै प्रयत्न गर्दैछौँ उहाँहरूले चाहिँ हाम्रो कानुन बमोजिम संविधान अनुसार र हाम्रो प्रदेश सभाको नियमावली अनुसार भोलि 7 दिन पुग्दैछ। भोलि जसरी पनि यो छलफल, यो चाहिँ विश्वासको प्रस्ताव जसरी पनि छलफल गराउनु पर्नेछ, यो गराइदियोस् भन्ने हाम्रो विनम्र चाहिँ अनुरोध छ। अब उहाँहरूले चाहिँ त्यहाँबाट आनाकानी गरिरहेको छ र जसरी चाहिँ प्रदेश सभालाई यसले बन्धक बनाइएको छ, मलाई झन् यससँग जोडिएका निकायहरू यहाँका अभिभावक प्रदेश प्रमुखज्यू, त्यसपछि प्रदेश सरकारका चाहिँ निमित्त चाहिँ सचिव लालबाबुजी लगायतका साथीहरूले र यहाँका चाहिँ हाम्रा अहिलेका निमित्त सचिव चाहिँ होमनाथ पहाडीजी, उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ त्यो पहल गर्नु पर्थ्यो, त्यसका चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो। यो नभएपछि दिउँसै रात परे जस्तो उहाँहरू एकदम चाहिँ कानुनको नियमावलीको सबैका बरखिलाफमा हुनुहुन्छ। त्यसकारण उहाँहरूले चाहिँ कानुन बमोजिम सहयोग गरेन भने उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर म माग गर्न पनि चाहन्छु। तपाईँ हामी सबै थाहा छ, माओवादी लगायत 10वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छन् र अहिले अब नेकपा माओवादी केन्द्र, नेकपा एस दुईटा पार्टीका यहाँ सांसदहरू छन्। तर दुईटै पार्टी निष्क्रिय भइसकेपछि नेपाली कम्युनिस्ट पार्टी संसदीय दल नबनुन्जेलसम्म हामीलाई अप्ठ्यारो छ र निर्वाचन आयोगले पनि र यता पार्टीले पनि आधिकारिक रूपमा उहाँहरूले पार्टीबाट निकालिसकेपछि यहाँ संसदीय दललाई एउटा बनाएर त्यसपछि कारबाही केही प्राविधिक समस्याले अलिकति ढिलो हुन गएको छ, उहाँलाई कानुन बमोजिम कारबाही हुन्छ।
सनातन हिन्दू राष्ट्रको एजेन्डा उठाउँदै आउनुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले राजसंस्था पुनर्स्थापनाको लागि आफू कुनै पनि हदसम्म जान तयार रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा जेनजेड अलायन्स फर मोनार्कीले आयोजना गरेको गोलमेज कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू राजावादी नभए पनि मुलुकको आजको आवश्यकताका आधारमा राजसंस्था पुनर्स्थापना गर्न बलिदानी दिन समेत तयार रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसभित्र पद प्राप्तिका लागि सिद्धान्तविहीन राजनीति हाबी भएको आक्रोश समेत व्यक्त गर्नुभयो।
म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो, किनभने मभन्दा माथि मेरो देश छ, म मेरो आम नेपाली छ भन्ने कुरा म स्पष्ट छु। त्यसको लागि म जुनसुकै मेरो भूमिका निर्वाह गर्न, जहाँ मेरो बलिदान दिन मैले किन नपरोस्, म तयार छु। मैले कुनै हल्का रूपमा बोलेको छैन। र को यो नेपालमा यो देखेँ मैले पछिल्लो समय को मान्छे कसरी नेतृत्वमा आउँछ, कसरी नेतृत्वमा ल्याइन्छ, कसरी सेतो पार्टी जस्ताले प्रचार गर्छन् भन्ने कुरा हामीले नबुझेको कुरा छैन। मिडियाकर्मी साथीहरू, तपाईँ मिडियाकर्मी को को हुनुहुन्छ? तपाईँ कतिपयको त्यो धन्दा हामीलाई नबुझे होइन। पार्लियामेन्ट पनि त्यही देखिन्छ, जबरजस्त त्यही मान्छेलाई फोकस गरिरहेको छ। त्यसैलाई कुन दिन अब फेरि पार्लियामेन्ट अब आउने अवसर मिल्यो भने त्यो छानबिन गरेर त्यो मिडिया पनि हेरेर पनि भइरहेको छ। सगतजी यस्तो प्लान्टेड र पेनिट्रेटेड भइरहेको छ कि यहाँ, किन मिडियालाई मान्छेले सुन्छ, मिडियालाई मान्छेले हेर्छ, मिडियालाई मान्छेले देख्छ, मिडियालाई मान्छेले बुझ्छ र त्यो आफ्नो धारणा बनाउँछ। नेपालीहरू अरू कुरो धेरै थाहा हुन्न नि। त्यस कारण यो कुरा बडो, किनभने मुख्य रूपमा नेपालको हरेक क्षेत्रमा दलभित्र ठुलो प्रभाव छ। पद प्राप्तिको लागि आफूले पाउनको लागि सिद्धान्त पनि चाहिँदैन। म दुःखका साथ भन्छु, कङ्ग्रेस पार्टीभित्र पनि त्यो चरित्र हाबी भएको कारणले आज म बदनाम भएको छु, म भ्रष्टाचारी काङ्ग्रेस भएको छु, मलाई पीडा छ। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भनी मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ, तर मेरो अरू घर जल्या छ। इतिहासमा के लेखिएला भन्दा शङ्कर भण्डारी भ्रष्टाचारी भएर उसको घर जला भने एउटा दस्तावेज लेखिएला। अब त्यो भ्रष्टाचारी छ भने त मलाई झुन्ड्याउने, ल म यो पनि स्वीकार्छु, यदि भ्रष्टहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु।
हिन्दू राज्य र राजसंस्था पक्षधरलाई सञ्चार माध्यमले समेत असहयोग गर्ने गरेको उहाँले आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबराले संवैधानिक राजसंस्था स्थापना नगरे नेपालको राष्ट्रिय अस्तित्व नै संकटमा पर्ने टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा जेनजेड अलायन्स फर मोनार्कीले आयोजना गरेको गोलमेज कार्यक्रममा बोल्दै महामन्त्री राणाले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले विश्वका कतिपय विकसित देशहरूले समेत राजसंस्थालाई कायम राखेको उदाहरण दिँदै नेपालमा पनि संवैधानिक राजसंस्था अपरिहार्य रहेको तर्क गर्नुभयो। उहाँले मुलुकको विद्यमान सामाजिक तथा राजनैतिक समस्या हल गर्ने एकमात्र विकल्प संवैधानिक राजसंस्था भएको जिकिर गर्नुभयो। उहाँले विगतमा समेत राजाले नै मुलुकलाई एकतामा बाँधेर अभिभावकीय भूमिका खेलेको भन्दै संवैधानिक राजसंस्थासँगै हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताउनुभयो।
कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के, भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू के कारण होला? बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्, आफ्नै व्यवस्था मिलाउन सक्थेनन्? के कारण होला जापान जस्तो विकसित देशमा आज पनि राजा राखेका छन्, खाडी मुलुकहरूमा राजा छन्, मलेसियामा आफ्नै प्रकारको राज संस्था छ, थाइल्यान्डमा एक प्रकारको राज संस्था छ। अलिकति डिभिएसन फरक होला प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा, एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसन मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। हाम्रो देशको लागि उचित भनेको संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ।
नेसनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। कर्णाली याक्सका कप्तान सोमपाल कामीले ब्याटिङ र बलिङ दुवै युनिटमा राम्रो गर्न नसक्दा चितवन राइनोजसँग हार बेहोरेको बताएका छन्। एनपीएलको पहिलो खेलमा चितवनसँग हार बेहोरेपछि कर्णालीका कप्तान सोमपालले ब्याटिङ बलिङ दुवैमा राम्रो गर्न नसकिएको बताएका हुन्। ओपनर प्रियाङ्क पञ्चलले राम्रो गरिरहँदा अन्य ब्याटरले साथ दिन नसक्नुले पनि इनिङमा रन कम भएको उनले उल्लेख गरेका छन्। त्यसैले पनि 20 रन जति कम परेको कप्तान सोमपालको भनाइरहेको छ। उनले चितवनले पनि धेरै राम्रो ब्याटिङ गरेको बताएका छन्। विदेशी खेलाडीलाई नयाँ पिचमा खेल्न गाह्रो हुने र आफ्ना केही खेलाडीका लागि पनि असहज भएको उनको बुझाइरहेको छ। उनले अझै खेल बाँकी रहेको र कमब्याक गर्ने आशा व्यक्त गरेका छन्। सबैलाई आफ्नो भूमिका दिएको र त्यसप्रति खेलाडी पनि तयार नै रहेको उनले उल्लेख गरेका छन्। नन्दन यादवले शैव जैवको क्याच छाड्नुलाई उनले खेलको कुनै एक पक्ष रहेको र हारमा उनलाई दोष दिन नमिल्ने बताएका छन्। चितवन राइनोजका प्रशिक्षक कलाम अलीले सुरुवात नराम्रो भए पनि योजना अनुरूप ब्याटिङ भएपछि जित निस्किएको बताएका छन्। मिडल ओभरमा राम्रो साझेदारी आवश्यक हुँदा आफ्ना खेलाडीले राम्रो खेलेको उनको भनाइरहेको छ। रवि बोपारा र शैव जैबले पनि राम्रो ब्याटिङ गरेको भन्दै उनले प्रशंसा समेत गरेका छन्।
I think एकदमै राम्रो म्याच थियो। एज अ टिम हामी भनौँ फर्स्ट गेम थियो, फरेन प्लेयरहरूदेखि लिएर सबै चिज, र एज अ ब्याटिङ युनिट पनि हामीले कहीँ न कहीँ एउटा दुइटा प्याचेस फुलफिल गर्न सकिएन र एज अ बोलिङ पनि। सो त्यसले गर्दा चाहिँ कहीँ न कहीँ यो म्याच लुज गर्न पुग्यो। अनि चितवनले पनि एकदमै राम्रो ब्याटिङ गर्यो। हजुर, त्यही जस्तो मैले भने कि ब्याटिङ युनिटमा चाहिँ भनौँ न एउटा दुइटा प्याचेस चाहिँ त्यो फुलफिल गर्नुपर्छ, किनकि अब एउटा ब्याट्सम्यानले राम्रो खेल्दाखेरि चाहिँ अरू ब्याट्सम्यानको नलाग्दाखेरि कहीँ न कहीँ अभियसली सोच्नेवाला कुरा हो। अनि कन्डिसनको पनि फरक पर्छ। जति हामीले युरोपको कोही प्लेयर लिएर आउँछौँ र एसियन कन्डिसनमा खेल्दाखेरि कहीँ न कहीँ स्टार्टिङमा ल्याक गर्न सक्छ, त्यो आज भए पनि, बट टुर्नामेन्ट लामो छ र कमब्याक गर्नेछ। होइन, I think हामीले जति पनि प्लेयरहरू फरेनबाट बोलाएको या फेरि जति पनि नेपाली छ तिनीहरूलाई पहिला नै हामीले भनिसकेको थियौँ, जति हामीले टिम बनाइरहेको थियौँ कि सबैको रोल के छ र सबैजना क्लियर पनि छ आफ्नो रोलदेखि। अभियसली लेफ्टी छ होइन, लेफ्टी भएपछि चाहिँ लेफ्टी राइटी कम्बिनेसन बनायो। यो पार्ट अफ गेम हो, भइरहेको हुन्छ, क्याचेसहरू छुट्छ, कहिले कहिले राम्रो क्याचेसहरू समातिन्छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ अब त बिर्सेर चाहिँ नेक्स्ट गेममा चाहिँ कहीँ न कहीँ जानुपर्छ र मलाई लाग्छ अब यो म्याचको बारेमा जति हामीले सोच्छौँ त्यति ब्याकफुटमा जान्छौँ। त्यसले गर्दा चाहिँ अपकमिङ गेममा चाहिँ हामीले जे होस् राम्रै गर्नु पर्यो र अभियसली मिस्टेक्सहरू हुन्छ र त्यो आज भए पनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ म्याच गमाउनु होइन। यस्तो जतिखेर विकेट निकालिन्छ त्यो दिन राम्रो पऱ्यो हुन्छ, जस दिन पक लाग्दैन विकेट लाग्दैन रन लाग्छ, त्यो दिन लाग्छ कि बल ठाउँमा परेन कि। तर एज अ प्लेयर र एज अ बोलर हामी क्लियर छौँ कसरी जाने हो र यो भइरहेको हुन्छ। समटाइम ब्याट्सम्यानले राम्रो गर्छ, समटाइम बोलरले राम्रो गर्छ र जस्तो विकेट र जस्तो ग्राउन्ड छ कहीँ न कहीँ भनौँ न हामीलाई अझै राम्रो एज अ बोलिङ युनिट अझै राम्रो आएर हुनु पऱ्यो र हामीले डेथ ओभरमा अभियसली जसले पनि राम्रो गर्छ, जुन टिमले राम्रो गर्छ त्यसले चाहिँ जित्छ र आज हामीले राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ कहीँ न कहीँ हार्न पुग्यो। र मैले त्यस्तो पनि लाग्दैन कि नराम्रो गरेँ, मलाई लाग्छ नि 20 रन जति हामी सर्ट थियौँ, त्यसले गर्दा चाहिँ म्याच गमाउनु पुग्यो। 200% कमब्याक गर्छु मैले र त्यो म्याटर गर्दैन हाम्रो टिम पेपरमा कस्तो देखिरहेछ, जतिसम्म बोर्डमा राम्रो टार्गेटहरू पाउँदैन त्यतिसम्म कहीँ न कहीँ चाहिँ सोच्नुपर्छ र प्लानिङहरू गर्नुपर्छ र हामी चाहिँ मैले प्लानिङको लागि पनि दिन टन्नै छ। सो मलाई लाग्छ हामीले एकदमै राम्रो कमब्याक गर्नेछौँ। एक दुईचोटि हेर्दाखेरि चाहिँ टिउ होइन कि जस्तो लाग्छ होइन, किनकि रुखैको बिचमा बस्ने बानी र अहिले चाहिँ जे होस् एकदमै राम्रो फिल भइरहेको छ र मलाई लाग्छ एक दुई दिन अझै लाग्छ हामीलाई युज टु हुनलाई कि यो हाम्रै ग्राउन्ड हो भनेर। एकदमै राम्रो गरे, फर्स्ट टाइम खेली पनि रहेको थियो, कहीँ न कहीँ राम्रो विकेट पनि ठाउँ टाइममा निकालेको थियो र एज अ लेग स्पिनर एकदमै गाह्रो पनि हुन्छ ठाउँमा फाल्नको लागि र सिकिरहेको छ उसले र हामीले उसलाई ब्याक पनि गर्नेछौँ, किनकि लेग स्पिनर म्याच विनरहरू हुन्छ र लेग स्पिनर बनाउनका लागि चाहिँ क्याप्टन कोचको चाहिँ एकदमै ठुलो रोल हुन्छ र हामीले त्यो रोल चाहिँ निभाउनेछौँ।
हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।